Welcome back to my channel. सबैलाई सेवा नमस्कार। मेरो युट्युब च्यानलमा स्वागत छ। सो मैले चाहिँ के गर्नु खोजिरहेको छु भन्दाखेरि, जस्तै यो हाम्रो पावर प्लान्ट टेक्नोलोजीको चाहिँ जुन हाम्रो यो बोर्ड इक्जाममा आएको क्वेसन हो होइन, यस्तै यो क्वेसन रिलेटेड यस्तै क्वेसनहरू र बोर्ड इक्जाम अथवा जुनसुकै इन्टरनल इक्जामहरूको लागि पनि इम्पोर्टेन्ट क्वेसनहरू लिएर आइसकेको छु। अनि यो नयाँ सिलेबस अनुसार हामीले चाहिँ यो क्वेसनहरू डिस्कस गर्दैछौँ। र यसमा भनेको चाहिँ मैले आज स्टिम पावर प्लान्टकै कन्टिन्यू क्वेसनहरू चाहिँ लिएर आइसकेको छु है त। ल, यसमा चाहिँ भनेको जस्तै हाम्रो फर्स्टमा भनेको एउटा यो जस्तै ऱ्याङ्किङ साइकल भन्ने छ है त। ऱ्याङ्किङ साइकल, अनि त्यस पछाडि यो ऱ्याङ्किङ साइकलको चाहिँ के हुन्छ भन्दाखेरि डायग्राम बनाउनु पर्ने, अनि पछाडि कसरी चाहिँ त्यो ऱ्याङ्किङ साइकलको इफिसियन्सीलाई चाहिँ जुन इन्क्रिज गरिन्छ त, के के मेथडबाट चाहिँ इन्क्रिज गरिन्छ त भनेर क्वेसन सोध्छ क्या। जस्तै explain Rankine cycle and with the necessary diagram, explain the method to increase efficiency of the Rankine cycle भन्नेको हुन्छ है क्वेसनले। अनि यो भनेको चाहिँ ऱ्याङ्किङ साइकलको लागि चाहिँ हामीले चाहिँ जस्तै यो भनेको ऱ्याङ्किङ साइकल भनेको एउटा आइडल थ्योरिटिकल मोडल हो होइन। जुन त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो पावर साइकल चाहिँ के गरेको हुन्छ भन्दाखेरि त्यो स्टिम टर्बाइनको पावर साइकलको लागि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ ऱ्याङ्किङ साइकल युज गरिएको हुन्छ। ऱ्याङ्किङ साइकलमा भनेको जस्तै अब तिन चारवटा टर्महरू चाहिँ थाहा हुनुपर्ने हुन्छ। पहिलो कुरा भनेको जस्तै यहाँ हामी पम्प, जस्तै यहाँबाट यताबाट आइसकेपछि पम्पदेखि स्टार्ट गर्नु, पम्पदेखि जान्छ, योबाट पम्पको पहिला बनाउने, अनि बोइलर बनाउने, बोइलरबाट टर्बाइन, टर्बाइनबाट कन्डेन्सर हुँदै चाहिँ यता जान्छ। यता नेट वेट भइदियो, यता क्युएल भइदियो भने क्युएच, अनि त्यहाँबाट डब्लुपी हुन्छ। यो भने चाहिँ ऱ्याङ्किङ साइकल भइदियो। ऱ्याङ्किङ साइकलमा अब प्रोसेस 1 र 2 भनेको चाहिँ के छ त भन्दाखेरि आइसेन्ट्रोपिक पम्पिङ हुन्छ कि 1देखि 2सम्म भनेको पम्पिङ हो नि त। पम्पिङ भने जस्तै के हुन्छ भन्दाखेरि water liquid from the low pressure condenser is supply to the high pressure boiler with the help of pump भने जस्तै के हुन्छ भन्दाखेरि यो कन्डेन्सरबाट चाहिँ लो प्रेसरमा आइरहेको हुन्छ जुन हाम्रो वाटर लिक्विड चाहिँ, त्यो वाटर लिक्विडलाई चाहिँ हामीले चाहिँ जुन हाई प्रेसरमा चाहिँ के हुन्छ बोइलरमा पठाउने काम चाहिँ पम्पले चाहिँ गर्छ। पम्पको हेल्पबाट चाहिँ यताबाट आएको यो कन्डेन्सरबाट आएको लो प्रेसर वाटरलाई चाहिँ हामीले चाहिँ जुन हाई प्रेसरमा चाहिँ जुन त्यो बोइलरसम्म पठाउने काम चाहिँ यो पम्पबाट चाहिँ गरिन्छ है त। जस्तै अनि अर्को भनेको जस्तै यो भने चाहिँ पम्पिङ प्रोसेसहरूमा चाहिँ होइन, जुन आइसेन्ट्रोपिक प्रोसेसहरू भइरहेको हुन्छ होइन, त्यो ड्युरिङ के हुन्छ भन्दाखेरि प्रोसेसिङ सिस्टमहरूमा चाहिँ अनि के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ कन्सटेन्ट प्रेसर चाहिँ के हुन्छ भन्दाखेरि इन्क्रिज भइरहेको हुन्छ है। यो भनेको चाहिँ यता भनेको 2 र 3मा भने चाहिँ हिट रिजेक्सन भइदिइहाल्यो होइन, यसमा हिट एडिसन भइदियो। यताबाट तल भने चाहिँ के हुन्छ भन्दाखेरि 1 र 4मा भने चाहिँ हिट चाहिँ यहाँबाट चाहिँ तल चाहिँ के हुन्छ भन्दा हाम्रो एक्जस्ट रिजेक्सन हुने हो नि त। त्यो भएको कारणले गर्दाखेरि यो एउटा डायग्राम पनि बनाउने है ट्याक्क त्योको लागि, पम्पिङको लागि। अब हामीलाई थाहा छ यहाँ त अब प्रोसेस 2 र 3 भनेको त के हुन्छ भन्दाखेरि आइसोब्यारिक हिट एडिसन हुन्छ। हिट भनेको चाहिँ त्यो बोइलरबाट चाहिँ के हुन्छ भन्दाखेरि बोइलरबाट चाहिँ त्यो जुन होइन हाम्रो चाहिँ के हुन्छ भने त्यो बोइलरबाट चाहिँ एक्सटर्नल सोर्सबाट चाहिँ त्यो बोइलरमा चाहिँ हिट सप्लाई गरिन्छ। बाहिरबाट एक्सटर्नल त्यो सोर्सबाट चाहिँ जुन बोइलरमा चाहिँ हिट सप्लाई गरिन्छ। बोइलरमा हिट सप्लाई गरिसके पछाडि त्यहाँनिर चाहिँ जुन त्यो वाटर लिक्विडहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि हिटिङ गरिन्छ। अनि त्यो बोइलरमा चाहिँ के हुन्छ भन्दाखेरि स्टिम प्रड्युस हुन्छ। स्टिम प्रड्युस भइसके पछाडि त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यो कन्सटेन्ट प्रेसर हुन्छ त्यो जुन हिट एडिसनमा चाहिँ है। अनि त्यो भएको केसमा चाहिँ जुन त्यो कन्सटेन्ट प्रेसरको कन्डिसनमा भने चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ भने स्पेसिफिक भोल्युम, टेम्परेचर होइन, इन्ट्रोपी, स्टिमहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर इन्क्रिज हुन्छ क्या। जस्तै मैले त्यो भनेको थिएँ नि, जुन त्यो प्रोसेस 2, यति चाहिँ थाहा हुनु पऱ्यो कि यो डायग्राम थाहा हुनु पऱ्यो तपाईँहरूलाई, यस्तो हुन्छ भनेर चाहिँ यो चाहिँ थाहा हुनु पऱ्यो होइन। जस्तै 1, 2, 3, 4 चाहिँ थाहा हुनु पऱ्यो। यो 2 र 3मा भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तै यहाँबाट चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हिट एडिसन भइरहेको केसमा भने चाहिँ आइसोब्यारिक केस भनेको त कन्सटेन्ट प्रेसर हो, त्यो बाहेकका अरू भनेको चाहिँ भोल्युम, इन्ट्रोपी, टेम्परेचरहरू भनेको चाहिँ त्यतिखेर चाहिँ इन्क्रिज हुन्छ क्या। अनि प्रोसेस 3 र 4मा चाहिँ के हुन्छ त भन्दाखेरि यो आइसेन्ट्रोपिक एक्सपान्सन हुन्छ। त्यहाँ भनेको चाहिँ एकदमै हाई टेम्परेचर प्रेसर हुन्छ हैन। त्यहाँबाट चाहिँ त्यो जुन के हुन्छ भन्दाखेरि बोइलरले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ हाई प्रेसर स्टिम टेम्परेचरहरू चाहिँ प्रड्युस गर्छ। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि टर्बाइनतिर चाहिँ के गर्छ भन्दाखेरि सप्लाई गर्छ। जुन काम भने चाहिँ इनर्जीहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो टर्बाइनतिर चाहिँ सप्लाई गरिसके पछाडि त्यहाँनिर काम हुन्छ त्यो टर्बाइनमा चाहिँ। अनि त्यो भनेको छ। अनि यहाँ भनेको चाहिँ जुन के हुन्छ त भन्दाखेरि त्यो कन्डिसनमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि आइसेन्ट्रोपिक एक्सपान्सन हुन्छ कि प्रोसेस 3 र 4 मा भनेको आइसेन्ट्रोपिक एक्सपान्सन हुनु भनेको त्यहाँनिर भनेको चाहिँ प्रेसर चाहिँ के हुन्छ भन्दाखेरि डिक्रिज हुन्छ, भोल्युम इन्क्रिज हुन्छ र इन्ट्रोपी भनेको चाहिँ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि रिमेन कन्स्टेन्ट हुन्छ अनि टेम्परेचर डिक्रिज हुन्छ। यो कुरा चाहिँ यस्तो छ। यसमा अहिले म डायग्रामबाट पनि एकचोटि सर्र भनिदिन्छु है त। जस्तै अनि यो प्रोसेस 4 देखि 1 मा छ नि, यो भनेको चाहिँ के हुन्छ भने आइसोब्यारिक नै प्रोसेस हो। त्यहाँ चाहिँ हिट रिजेक्सन हुन्छ। आइसोब्यारिक भन्नु बित्तिकै त्यहाँ भनेको प्रेसर कन्स्टेन्ट हुन्छ अनि त्यहाँबाट हिट चाहिँ के हुन्छ भने रिजेक्सन भएर जान्छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि जुन हिट रिजेक्सन हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कन्डेन्सरमा चाहिँ के हुन्छ भने प्रेसर चाहिँ के हुन्छ त भन्दाखेरि त्यतिखेर चाहिँ कन्स्टेन्ट हुन्छ। अनि स्पेसिफिक भोल्युम इन्ट्रोपीहरू चाहिँ के त्यतिखेर चाहिँ के हुन्छ भने डिक्रिज हुन्छ, टेम्परेचर चाहिँ के हुन्छ भन्दाखेरि रिमेन कन्स्टेन्ट हुन्छ क्या। मैले एउटा यहाँ फिगर बनाएको छु है त। यो यस्तो छ नि हैन, यो भनेको यता प्रेसरको भइदियो, यता भोल्युमको भइदियो। खासमा यहाँ इन्ट्रोपी के हुन्छ भन्दाखेरि यहाँ टेम्परेचरको हुन्थ्यो, यहाँ इन्ट्रोपीको हुन्थ्यो यस्तै। अनि योबाट गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यस्तो हुन्छ। अनि यो यस्तो आएर चाहिँ ट्याक्कसँगले यस्तो हुन्छ है। योबाट गराउँदा यो 1 भइदियो, यो 2 भइदियो, यो 3 भइदियो, यो 4 भइदियो। अब यो केसमा चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि यो पार्ट भनेको यो पार्ट भनेको चाहिँ के हुन्छ आइसेन्ट्रोपिक कम्प्रेसन भन्छ नि त। यतिखेर भने चाहिँ के हुन्छ भन्दाखेरि कम्प्रेस भइराखेको हुन्छ। त्यहाँनिर चाहिँ 1 देखि 2 मा भनेको त पम्पिङ हो नि त, यो पम्पिङ हो। पम्पिङमा भनेको चाहिँ जुन हाम्रो चाहिँ यतिखेर भनेको चाहिँ जुन के हुन्छ भन्दाखेरि प्रेसर चाहिँ इन्क्रिज भइरहेको हुन्छ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि भोल्युम र इन्ट्रोपी भनेको चाहिँ यतिखेर चाहिँ कन्स्टेन्ट हुन्छ। अनि यो केसमा भनेको फेरि 2 देखि 3 मा भनेको त के हुन्छ भन्दाखेरि हिट चाहिँ के हुन्छ भन्दाखेरि एडिसन भइरहेको हुन्छ नि त त्यहाँनिर चाहिँ हो। यो कन्डिसन भनेको चाहिँ के हुन्छ भने यो भनेको पम्पिङको प्रोसेस हो। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बोइलरको हो नि त स्टिममा त। अनि यो केसमा भनेको टर्बाइनको हो। अनि यो केसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि कन्डेन्सर हो नि त। यस्तरी चाहिँ बुझ्न सकिन्छ क्या। अनि यो केसमा भने चाहिँ पम्पिङको कारणले गर्दाखेरि यता पठाइन्छ। अनि बोइलरमा भने चाहिँ त्यहाँ हिट चाहिँ एडिसन हुन्छ। हिट एडिसन भइसके पछाडि यतिखेर चाहिँ भनेको कन्स्टेन्ट प्रेसर हुन्छ। अनि त्यहाँदेखि भोल्युम र इन्ट्रोपी र जुन त्यो हुन्छ नि त्यो भोल्युम चाहिँ इन्क्रिज हुन्छ, यहाँ चाहिँ कन्स्टेन्ट प्रेसर हुन्छ। यताबाट भने चाहिँ यहाँ टर्बाइनको केसमा 2 देखि 3 मा भने चाहिँ यहाँ चाहिँ आइसेन्ट्रोपिक एक्सपान्सन हुन्छ नि त। एक्सपान्सन भएको केसमा भनेको चाहिँ जुन हाम्रो प्रेसर चाहिँ डिक्रिज भएको हुन्छ, भोल्युम चाहिँ इन्क्रिज भइरहेको हुन्छ। अनि त्यहाँदेखि कन्डेन्सर भने चाहिँ 1 देखि 4 मा भनेको कन्डेन्सर हो। कन्डेन्सरमा भने चाहिँ जुन हाम्रो आइसेन्ट्रोपिक हिट चाहिँ रिजेक्सन भइरहेको हुन्छ क्या। हिट रिजेक्सन हुँदाखेरि चाहिँ जुन हाम्रो चाहिँ यतिखेर भने चाहिँ प्रेसर चाहिँ कन्स्टेन्ट हुन्छ, भोल्युम र इन्ट्रोपी चाहिँ डिक्रिज भइरहेको हुन्छ कि यो केसमा चाहिँ। अनि यो फिगरबाट पनि हामीले क्लियर तरिकाले बुझ्न सकिन्छ। ऱ्याङ्किन साइकल भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै यसमा भने जस्तै ऱ्याङ्किन साइकल छ नि, यो ऱ्याङ्किन साइकलमा चाहिँ सुपर हिटेड स्टिम भयो होइन, त्यो टर्बाइन इनलेटमा यता इन्ट्रोपी हुन्छ, यता भने चाहिँ नि इन्थेल्पी हुन्छ। इन्थेल्पी भनेको एच हो, इन्ट्रोपी भनेको एस हो। यो दुईवटामा भन्छ नि के हुन्छ कम्प्रेसन 1 देखि 2 अनि क्यु इन भइदियो, क्यु आउट भइदियो, 3 र 4 गर्दा एक्सपान्सन। यो सबै पिभी डायग्राम र त्यो चाहिँ कन्सेप्ट चाहिँ एउटै हुन्छ है। 1 देखि 2 सम्म के हुन्छ, 2 देखि 3 सम्म के हुन्छ, 3 र 4, 4 देखि 1 सम्म के हुन्छ भन्ने कुरा एउटा कन्सेप्ट बुझ्यो भने त्यो सबै त्यस्तै हुन्छ, त्यहाँ अलिकति फरक मात्रै हुन्छ के के। अनि इन्थेल्पी भनेको चाहिँ के हुन्छ, एउटा थर्मोडाइनामिक के हुन्छ भन्दाखेरि पोटेन्सियल हो होइन, त्यो भने चाहिँ एचले डिनोट गरिन्छ। त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि इन्टर्नल इनर्जी, त्यो इन्टर्नल इनर्जी र के हुन्छ त भन्दाखेरि जस्तै प्लस इन्टर्नल इनर्जी, इन्थेल्पी भनेको चाहिँ के हुन्छ भन्दाखेरि इन्टर्नल इनर्जी प्लस के हुन्छ भन्दाखेरि प्रेसर एन्ड भोल्युम हुन्छ क्या। भोल्युम अफ सिस्टम भनेको चाहिँ इन्थेल्पी भनिन्छ।
इन्थेल्पी मिन्स चाहिँ त्यसको इन्टरनल इनर्जी प्लस प्रेसर र भोल्युम गरियो भने चाहिँ हाम्रो इन्थेल्पी आउँछ। अनि method to increase the efficiency, कसरी यो ऱ्याङ्किन साइकलको इफिसियन्सी चाहिँ बढाउन सकिन्छ त भन्दाखेरि सुपर हिटिङ एउटा भइदियो। त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि सुपर हिटिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्याचुरेसन टेम्परेचरभन्दा चाहिँ स्टिम चाहिँ माथि छ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यतिखेर सुपर हिटिङ हुन्छ। अनि यदि के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ मोर धेरै काम गर्नु सकिन्छ, मोर वर्क हुन्छ अनि लेस मोइस्चर हुन्छ टर्बाइनमा चाहिँ। अनि रिहिटिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ हाई प्रेसर टर्बाइन हुन्छ। हाई प्रेसर टर्बाइनमा चाहिँ के हुन्छ भन्दाखेरि हिट चाहिँ के हुन्छ भन्दाखेरि बोइलरमा चाहिँ रिहिट गरिन्छ होइन, एक्जस्ट भएर। अनि लो प्रेसरमा चाहिँ टर्बाइन भने चाहिँ के हुन्छ भने एक्सपान्ड हुन्छ, त्यतिखेर चाहिँ वेट स्टिमलाई चाहिँ प्रिभेन्ट गर्छ क्या, त्यो भनेको रिहिटिङ भइदियो। अनि यहाँनिर चाहिँ अर्को भने चाहिँ regenerative feed water heating blade छ है, स्टिमहरू छ, टर्बाइनबाट हिट चाहिँ वाटरलाई चाहिँ के हुन्छ पठाइयो भने बोइलरमा चाहिँ हिट चाहिँ रिड्युस हुन्छ। रिजेनेरेटिभ फिड वाटर हिटिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो के हुन्छ टर्बाइन हिट चाहिँ लाई चाहिँ के हुन्छ भने ब्लेड स्टिम टर्बाइन हिटबाट चाहिँ के हुन्छ ब्लेड स्टिममा पठाइन्छ। अनि त्यहाँदेखि त्यतिखेर चाहिँ बोइलर हिट चाहिँ रिड्युस हुन्छ। अनि इन्क्रिज स्टिम प्रेसर गराउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ हायर सेचुरेसन टेम्परेचर हुन्छ अनि मोर इफिसियन्सी हुन्छ त्यो इन्क्रिज स्टिम प्रेसरमा चाहिँ। अनि रिड्युस कन्डेन्सर प्रेसर गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर बल्क प्रेसर भनेको चाहिँ एकदमै कम हुन्छ। अनि त्यहाँदेखि इन्थेल्पी चाहिँ के हुन्छ भन्दाखेरि त्यो टर्बाइनको एक्रसमा चाहिँ के हुन्छ भन्दाखेरि ड्रप हुन्छ क्या। यति कुरा चाहिँ थाहा हुनुपर्छ। यो भनेको हाम्रो एकदमै भेरी भेरी इम्पोर्टेन्ट ऱ्याङ्किन साइकलको चाहिँ हो। र यो साइकलहरू चाहिँ एउटा पार्ट चाहिँ मजाले बुझ्यो भने त्यही अनुसार चाहिँ त्यस्तै प्रोसेस चाहिँ सेम नै हुन्छ, तर त्यहाँनिर के बढ्ने कसरी गर्ने भन्ने कुरा चाहिँ फरक फरक हुन्छ साइकलहरू, तर त्यसले भन्नु खोजेको कुरा चाहिँ एउटै हुन्छ है। अनि अर्को चाहिँ गाइज फेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, इसेन्सियल के भन्छ component of steam power plant भन्छ क्या। जस्तै यहाँनिर चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ यो फिगर चाहिँ ट्याक्कसँगले बनाउनु पर्ने हुन्छ है। अनि हामीले फिगर चाहिँ कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि जस्तै यो हेर्दाखेरि जिगज्याग देखिन्छ है, तर एक दुईचोटि बनाइसके पछाडि त्यो यस्तो मजाले कन्सेप्ट बुझिन्छ नि होइन, बुझिएर गयो भने। जस्तै अब बोइलरबाट स्टार्ट गर्ने होइन, सुरुमा भने चाहिँ नि यहाँ भनेपछि कोल भनेको चाहिँ के हुन्छ भन्दाखेरि कोल ह्यान्डलिङ प्लान्ट भन्छ, त्यो बोइलरमा जान्छ। बोइलरबाट चाहिँ फेरि यताबाट स्टिम निस्किन्छ, स्टिमबाट चाहिँ फेरि सुपर हिटरमा जान्छ, सुपर हिटरबाट फेरि इकोनोमाइजरमा जान्छ, अनि त्यहाँदेखि फेरि एयर फ्री हिटरतिर चाहिँ गएर चाहिँ के हुन्छ भने चिम्नीतिर हुँदै जान्छ, अनि फ्लु ग्यास बाहिर निस्किन्छ, एयर भनेको भित्र पठाइन्छ है। अनि एयरबाट चाहिँ फेरि यो बोइलरमा चाहिँ फेरि सबैले ल्याइन्छ। अनि फेरि यहाँबाट चाहिँ के गरिन्छ त भन्दाखेरि यताबाट टर्बाइनतिर जान्छ, सुपर हिटरबाट टर्बाइनबाट चाहिँ फेरि के हुन्छ भने मेन भल्भले चाहिँ टर्बाइनमा चाहिँ कन्ट्रोल गर्छ, यसबाट कन्डेन्सर भएर फेरि त्यो कन्डेन्सरबाट चाहिँ एक्जस्ट भएको स्टिमलाई चाहिँ फेरि पम्पबाट जोडेर चाहिँ फेरि इकोनोमाइजरमा लगिन्छ। अनि यता जेनेरेटरबाट चाहिँ फेरि टर्बाइनबाट चाहिँ साफ्ट लगाएर चाहिँ यता जेनेरेटरमा आउँछ, यहाँ चाहिँ थ्री फेज सप्लाई चाहिँ आउँछ है त। अनि त्यस पछाडि यताबाट फेरि त्यो बोइलरबाट चाहिँ के हुन्छ भन्दाखेरि आस भनेको धुवाहरू चाहिँ त्यसबाट चाहिँ योबाट चाहिँ ह्यान्डलिङ प्लान्टबाट चाहिँ बाहिर निस्किन्छ। यस्तो हो। यो भनेको एउटा जुन हाम्रो स्टिम पावर प्लान्टको चाहिँ हाम्रो लेआउट डायग्राम भनौँ अथवा इसेन्सियल कम्पोनेन्ट छ। यहाँ भनेको चाहिँ अब के के छ त भन्दाखेरि स्टिम पावर प्लान्टको चाहिँ must have the following इक्विपमेन्टहरू छ है। जस्तै अब फर्नेस टर्न फ्युलहरू भइदियो, पम्पहरू भइदियो, टर्बाइन, कन्डेन्सर होइन, जेनेरेटरहरूको कुरा चाहिँ छ है त। तिनीहरू भइदियो कम्पोनेन्ट। कम्पोनेन्ट भन्नु बित्तिकै त्यसका बाजे सबै लेखिदिने के, त्यो जुन हुन्छ नि त पम्पहरू होइन, टर्बाइन, कन्डेन्सरहरूको केही नछोड्ने। अनि एउटा आइडिया दिन्छु क्या म यहाँ। मैले यत्रो पढिराख्दा चाहिँ मैले के भेटेको थिएँ भने नि, प्रायः जस्तो है स्टिमको होस् चाहे होइन डिजेलको होस्, जेको भए पनि त्यो कम्पोनेन्ट जेनेरेटर अनि टर्बाइन होइन पम्प अनि त्यस पछाडि टर्बाइन अनि त्यस पछाडि कन्डेन्सरको काम त एउटै त हो नि त, चाहे स्टिममा होस् चाहे होइन यता डिजेलमा होस् होइन, त्यसको काम त मेकानिजम त एउटै हो नि त। त्यही भएर तपाईँहरूले स्टिम भनेको के हो, पम्प भनेको के हो, अनि त्यहाँदेखि कन्डेन्सर भनेको के हो, टर्बाइन भनेको के हो, जेनेरेटर भनेको के हो, ट्रान्सफर्मर भनेको के हो, त्यो कुरा चाहिँ क्लियर बुझ्नुभयो भने यसको चाहिँ फिगर चाहिँ फरक फरक हुन्छ होइन, तर।
काम भनेको चाहिँ फाइनल्ली एउटै हुन्छ के। त्यहाँ लेख्ने कम्पोनेन्टहरूमा एक्सप्लेन गर्ने भनेको चाहिँ एउटै हो क्या। कुरा बुझ्नुभयो? अनि यहाँनिर दिएको अरू चाहिँ अब जस्तै इक्विपमेन्टहरूको सबै छ, वाटर फिट वाटर पम्पहरू छ, injector, super heater, reheater, economizer, यिनीहरूको सबैको मैले यहाँ एक्सप्लेनेसन नै गरिदिएको छु है। यहाँ छ डिटेलमा। अनि सुपर हिटर होइन, रिहिटर अनि इकोनोमाइजरहरूको पनि छ, एयर प्रि हिटरहरू, अनि पछाडि इभ्यापोरेटर अनि फ्यानहरूको, एस सर्किटहरूको बारेमा पनि छ है त। अनि के हो भने नि यो चाहिँ जस्तै होइन हाम्रो कम्पाउन्डिङ अफ स्टिम टर्बाइन भन्छ, यो चाहिँ सिलेबसमा पनि छन् है। सिलेबसमा पनि जस्तै स्टिम टर्बाइन, मैले चाहिँ यो सबै सिलेबस हेरेर मात्रै, सिलेबस बाहेक बाहिरको कुरा चाहिँ कुनै नि छैन है। यी कम्पाउन्डिङहरूको कुरा छ नि त यहाँनिर स्टिम टर्बाइनमा, त्यही भएर मैले बनाएको नोट चाहिँ सिलेबस बाहेक बाहिरको चाहिँ कुनै नि छैन है त। यहाँनिर चाहिँ अब फिल्टर गरेर पढ्नुपर्ने हुन्छ नि त, एकदमै लामो छ च्याप्टर, पुरानोसँग मिल्दै मिल्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो चाहिँ यो कम्पाउन्डिङ अफ स्टिम टर्बाइन भनेको चाहिँ अब जस्तै डिफ्रेन्ट डिफ्रेन्ट छन् होइन। जस्तै method of reducing the rotational speed of the steam turbine, its the practical limits call the compounding। Compounding भनेको चाहिँ कस्तो हो भने नि जस्तै त्यो हाम्रो रोटेसनल स्पिड हुन्छ नि, स्टिमको रोटेसनल स्पिड चाहिँ के हुन्छ भन्दाखेरि स्टिम टर्बाइनको रोटेसनल स्पिडलाई चाहिँ के गर्ने भन्दाखेरि प्र्याक्टिकली रूपमा चाहिँ कसरी लिमिट गर्ने भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यही हो क्या हाम्रो कम्पाउन्डिङ चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर मैले अलिअलि एक्सप्लेन नि गरिदिएछु है। अनि पछाडि यसको अब हामीले चाहिँ जस्तै अब यसको चाहिँ डिफ्रेन्ट टाइपहरू हेर्छौँ। डिफ्रेन्ट टाइपहरूमा अथवा डिफ्रेन्ट मेथड अफ के हुन्छ भन्दाखेरि जस्तै कम्पाउन्डिङ यस्तरी क्वेसन सोध्छ कि explain various method of compounding भनेर चाहिँ सोध्छ 7 मार्क्सको क्वेसन। यतिखेर चाहिँ के गर्ने त भन्दाखेरि जस्तै भेलोसिटी कम्पाउन्डिङ, प्रेसर कम्पाउन्डिङ र प्रेसर भेलोसिटी कम्पाउन्डिङ गरेर तिन किसिमको हुन्छ। भेलोसिटी कम्पाउन्डिङमा भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यो भनेको चाहिँ के हुन्छ यो मेथडमा भने चाहिँ स्टिम चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्टेसनरी नोजल चाहिँ के हुन्छ भन्दाखेरि बोइलरबाट चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर चाहिँ के हुन्छ, बोइलर प्रेसर चाहिँ के हुन्छ त्यसबाट चाहिँ स्टेसनरी नोजलतिर चाहिँ के हुन्छ भन्दाखेरि पास हुन्छ। अनि त्यस पछाडि त्योबाट चाहिँ के हुन्छ भने कन्डेन्सर प्रेसरमा चाहिँ जान्छ। त्योबाट गराउँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि नोजलमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रेसर चाहिँ ड्रप हुन्छ। अनि त्यो स्टिमको चाहिँ के हुन्छ भन्दाखेरि काइनेटिक इनर्जी चाहिँ बढ्छ। के हुन्छ किनकि भेलोसिटी पनि बढ्छ नि त, भेलोसिटी बढेपछि त काइनेटिक इनर्जी पनि बढिदियो, त्यो भएको कारणले यो भइदियो। यो कुराहरू भेलोसिटी कम्पाउन्डिङमा छ होइन। अझै एक्स्ट्रा कुराहरू पनि यहाँ मैले एक्सप्लेन गर्दैछु। अर्को भनेको चाहिँ के छ त भन्दाखेरि जस्तै यहाँ प्रेसर कम्पाउन्डिङ छ। प्रेसर कम्पाउन्ड, यो प्रेसर कम्पाउन्डिङको चाहिँ जस्तै फिगरहरू पनि छ है। यो फिगर भनेको चाहिँ कसरी यसो विचार गर्ने होइन, कसरी चाहिँ बनाउँदाखेरि ठिक हुन्छ भन्ने चाहिँ ट्याक्क पहिला भिजुअलाइज गर्नुपर्ने हुन्छ कि जुनसुकै फिगर बनाउँदाखेरि पनि के हो भने पहिला आइडिया लगाउने कि कताबाट चाहिँ बनाएछ, कुनबाट स्टार्ट गर्दा चाहिँ बेस्ट हुन्छ भन्ने कुरा चाहिँ हरेक कुराको स्टार्टिङ र इन्डिङमा भनेको एक्सेप्सन केस नै हुन्छ। मतलब त्यो स्टार्ट गर्ने कहाँबाट र इन्डिङ कहाँ गर्ने भन्ने कुरा चाहिँ हुन्छ। त्यसमा भने जस्तै के हुन्छ भन्दाखेरि बोइलर प्रेसर भइदियो, इनिसियल भेलोसिटी यहाँबाट, अनि यताबाट स्टिम हुने पास हुने रहेछ। अनि त्यहाँबाट यहाँ भनेपछि ब्लेडहरू छ है, यो चाहिँ ब्लेडहरू छ। अनि यताबाट चाहिँ के हुन्छ भन्दाखेरि भेलोसिटी चाहिँ के हुन्छ एक्जस्ट हुँदो रहेछ, यताबाट इनलेट हुन्छ भने यताबाट एक्जस्ट हुने रहेछ। अनि यो नोजलको चिन्ह भनेको चाहिँ यस्तो उँभो फर्केको सी जस्तो भने उँधो मुन्टे सी, घोप्टो सी भनेको चाहिँ ब्लेड है। अनि यो कुरा चाहिँ pressure compounding of the impulse turbine भइदियो। अनि प्रेसर कम्पाउन्डिङले चाहिँ के भन्छ त भन्दा के हुन्छ भन्दाखेरि in this method ring of the fix nozzle भनेपछि त्यो के हुन्छ भने यो मेथडमा भने चाहिँ त्यो नोजलको चाहिँ के हुन्छ भने फिक्स रिङहरू चाहिँ हुन्छ। अनि त्यहाँदेखि त्यो रिङ र ब्लेड बिच चाहिँ के हुन्छ भन्दाखेरि इन्कर्पोरेट हुन्छ क्या त्यो रिङ र के हुन्छ भने मुभिङ ब्लेड बिचमा चाहिँ। त्योबाट गराउँदाखेरि जस्तै स्टिम बोइलर प्रेसरहरू चाहिँ त्यहाँ फर्स्टमा नोजलको के हुन्छ सेटमा के हुन्छ भन्दाखेरि इन्टर गर्छ। अनि त्यस पछाडि त्यो के हुन्छ भन्दाखेरि एक्सपान्ड हुन्छ पार्सियल्ली। अनि काइनेटिक त्यो स्टिमको काइनेटिक इनर्जीहरू चाहिँ के हुन्छ त्यहाँबाट चाहिँ मुभिङ ब्लेडहरूले चाहिँ के हुन्छ भन्दा एब्जर्ब गर्छ। त्यो कुराहरू पनि छन् है त यहाँ। जस्तै अनि यहाँ भने चाहिँ प्रेसर र भेलोसिटी कम्पाउन्डिङको भने चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि दुइटैले कम्बाइन गरेको क्या।
प्रेसर भेलोसिटी कम्पाउन्डिङ भनेको चाहिँ प्रेसर, यो मेथड भनेको चाहिँ कस्तो हो भने प्रेसर र भेलोसिटीलाई नै के गर्ने हुन्छ, एकअर्कामा कम्बाइन गरेर चाहिँ राखेको छ। यो कम्बाइन गर्दाखेरि चाहिँ यताबाट स्टिम इन हुन्छ भने, यताबाट स्टिम इन भइदियो भने यताबाट स्टिम आउट भइदियो, यो कुराहरू चाहिँ छ। अनि लो भेलोसिटी यता हुन्छ, कन्डेन्सर प्रेसर हुन्छ भने जुन यताबाट चाहिँ स्टिम इन भएर चाहिँ यो भने चाहिँ फिक्स नोजल भइदियो, फिक्स ब्लेड। यति कुरा थाहा हुनु पऱ्यो कि नोजल भनेको चाहिँ उँभो भर्केको सी है। अनि पछाडि मुभिङ ब्लेड भनेको चाहिँ तलतिर उँधो मुन्टे सी हुन्छ, त्यो आकारको चाहिँ हुन्छ। अनि फिक्स ब्लेड र मुभिङ ब्लेडहरूको चाहिँ यसरी बनाइन्छ। अनि हामीले चाहिँ प्रेसर भेल्यु, अनि त्यहाँदेखि के हुन्छ, टोटल ड्रप भने चाहिँ त्यो स्टिम प्रेसरमा चाहिँ टोटल ड्रप चाहिँ कति हुन्छ त भन्दाखेरि त्योमा चाहिँ के हुन्छ भन्दाखेरि भेलोसिटी त्यो स्टेजमा चाहिँ त्यो कम्पाउन्डेड स्टेजमा चाहिँ भेलोसिटी कति अब्टेन गरेको थियो त्यो कुरा नै के हुन्छ भन्दाखेरि त्यहाँनिर ड्रप हुन्छ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि त्यो नोजलमा चाहिँ के हुन्छ भन्दाखेरि मुभिङ र फिक्स चाहिँ त्यो के हुन्छ भने ब्लेडहरू चाहिँ हुन्छ है त। अनि यहाँनिर एउटा क्लासिफिकेसन छ स्टिम टर्बाइनकै। क्लासिफिकेसनमा यसो विचार गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि साथीहरू होइन, जस्तै पारामिटर छ त्यहाँनिर होइन, अनि इम्पल्स टर्बाइन छ, अर्को रियाक्सन टर्बाइन छ। इम्पल्स टर्बाइन र रियाक्सन टर्बाइनमा चाहिँ जस्तै अब प्रेसर ड्रपहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि नोजलमा मात्र के हुन्छ भन्दाखेरि only nozzle and the not moving blade भने चाहिँ, जस्तै यो इम्पल्स टर्बाइनमा भने चाहिँ नोजलमा मात्रै त्यो प्रेसर ड्रप हुन्छ, मुभिङ ब्लेडमा चाहिँ हुँदैन। तर के हुन्छ भन्दाखेरि रियाक्सन टर्बाइनमा भनेको चाहिँ के हुन्छ भने त्यो फिक्स ब्लेड नोजलमा र जुन as well as moving blade दुइटैमा हुन्छ क्या। अनि अर्को कुरा भने एरिया अफ the के हुन्छ भन्दाखेरि ब्लेड च्यानल भनेको कन्सटेन्ट हुन्छ है। अनि त्यहाँदेखि यता भनेको चाहिँ रियाक्सनमा चाहिँ भेराइङ हुन्छ। ब्लेड भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्रोफाइल टाइपको हुन्छ भने चाहिँ प्रोफाइल टाइपको हुन्छ इम्पल्समा, यता भने चाहिँ एरियल टाइपको हुन्छ। नोजल भनेको चाहिँ के हुन्छ भन्दाखेरि यता भने चाहिँ के हुन्छ भन्दाखेरि फिक्स ब्लेड हुन्छ यता चाहिँ होइन, सिमिलर ब्लेड मुभिङ हुन्छ भने अर्कोतिर भने जस्तै पावर भनेको चाहिँ के हुन्छ भन्दाखेरि not match नै हुँदैन क्या त्यहाँ डेभलप पावर भने। यता चाहिँ के हुन्छ भन्दाखेरि मच यता भने चाहिँ के हुन्छ भन्दाखेरि इम्पल्स टर्बाइनमा भने चाहिँ पावर चाहिँ एकदमै कम हुन्छ भने यता रियाक्सन टर्बाइनमा भने चाहिँ पावर चाहिँ अलिक बढी डेभलप हुन्छ। इफिसियन्सीको हिसाब गर्ने हो भने यता चाहिँ के हुन्छ भन्दाखेरि स्पेस र इफिसियन्सी इम्पल्समा लेस हुन्छ भने रियाक्सनमा भने चाहिँ अलिक धेरै हुन्छ स्पेस पनि, अनि पावर पनि हाई हुन्छ क्या। अनि सस्टेनेबिलिटीको कुरा गर्ने हो भने चाहिँ जस्तै इम्पल्स टर्बाइनमा भनेको चाहिँ अलिक के हुन्छ भन्दाखेरि पावर चाहिँ स्मल हुन्छ, रिक्वायरमेन्ट हुन्छ। अनि त्यस पछाडि मिडियम अथवा हायर चाहिन्छ क्या रियाक्सन टर्बाइनमा चाहिँ। सो ब्लेडको म्यानुफ्याक्चर यसो विचार गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अलिकति इम्पल्स टर्बाइन चाहिँ सजिलो हुन्छ भने त्यो रियाक्सन टर्बाइन भनेको चाहिँ अलिक डिफिकल्ट हुन्छ कि त्यो ब्लेडहरू बनाउनुको लागि चाहिँ। Thank you guys, मैले चाहिँ स्टिम टर्बाइनको पनि फाइनल्ली यो थ्योरी पार्टहरू चाहिँ सकाइदिइसकेँ है त।